Terminal 3.
Parking with parking? Is there free parking?
पठाइदिनु न ल एकचोटि।
अब चाहिँ रोक सरोस् ल। ल।
भ्लगमा ल, सी यु अब नेपालमा है।
ल, विराटनगरमा होइन?
विराटनगरमा फेरि इटरीमा पनि।
ल ल।
कृष्णसँग भेट्नुपर्छ।
हेडब्याङ्गर्सको CEO, bye bye.
म साँच्चै भेट्नुपर्ने म त झन् कस्तो भयो होला क्या।
नेपालमा मात्र हुन्छ होला यस्तो भनेको, यहाँ पनि हुँदो रहेछ नि त नि। अनि एयरलाइन्सको डो कहाँ तिर्नु भन्दै अघि पुरा
फोन
घरि कार्ड चल्दैन भन्छ अरे।
ल्यान्डलाइन उठाउँछ, ल्यान्डलाइन राख्छ फोन, मोबाइल फोन, फोन राख्छ फेरि ल्यान्डलाइन, ल्यान्डलाइन होल्डमै छ फोन। त्यस्तै लाग्यो।
हानिदिउँ टाइप्सको।
उता चाहिँ बहिनीले अमेरिकन एयरलाइन्सको सँगै छु, यहाँनिर लाइनमै छ, पेमेन्ट इस्यु।
उनीहरूले बाँड्छ होला क्या पैसा। तिमीलाई थाहा छ के भयो?
के भयो?
त्यो लगेजहरू थिएन, त्यसको त्यो डो तिर्ने बेला क्या तिनीहरूले आफ्नै एकाउन्टमा हालेछ।
हो?
अँ, त्यहाँको त्यो स्वाइप गर्ने हुँदैन मेसिनहरू बिग्रो भन अरे।
तिनीहरूले खायो?
खायो त नि, नेपाल मात्र होला नि, यहाँ पनि रहेछ त्यस्तो।
रिफन्ड कसरी आउँछ त?
यसरी सबै सुख दुःख बिर्सेर अब हामी युएसतर्फ यसो, त्यहाँ पनि अब इमिग्रेसनले कुनी के भन्ने हो, मलाई चाहिँ टेन्सन भइरहेछ। 2026 फेब्रुअरीसम्म मात्र छ नि त।
ए, प्रब्लम हुँदैन अरे तपाईँको, त्यो बहिनीले भनेको। आजको दिन होइन, अस्ट्रेलियाको टुर सकेको रहेछ लास्ट इयर। आज माया लाउन्जमा मिट एन्ड ग्रिट थियो रहेछ।
मैले भनेको नि अघि।
के?
के अरे त्यो बेसी छ प्याज।
प्याज?
प्याजको रस हो क्या यो।
आम्बो, फेरि प्याजको रस हो अरे यो।
हो अघि।
सृष्टिको टाउको खै?
From our High Life Cafe. To follow, we'll offer you a snack and a bottle of water with our compliments. This will then be followed by our High Life Cafe service.
फेरि ट्रान्जिट। ब्रदर, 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 ट्रान्जिट फेरि। अब कतिवटा? दुईवटा? ओ no.
Please hold on. Transit is departing. Next stop, arrivals baggage reclaim.
मिठो छैन यो। मिठो लाग्यो? गुलियो न गुलियो। छोराले आफै किन्ने भइसक्यो।
आमा गएको सँगै नचाहियो अरे, चाहिएन अरे आमाको पैसा।
छोराले आफै किन्ने भयो। डट पेन मेरो छेउमा हुन्छ नि, यति यति भाग बाटाइहाल्छु नि, म टाउकोमा राखिहाल्छु नि।
गाइज, अब के छ भने नि हाम्रो 8 घन्टाको फ्लाइट छ होइन त? अनि त्यसपछि 8 घन्टापछि खै कति घन्टा ट्रान्जिट के अरे पर्खिनु पर्ने होइन, ट्रान्जिट होइन? त्यसपछि फेरि बोस्टनदेखि डालास 4 घन्टाको, पर्सि मात्रै पुग्छौँ क्या दाइ।
म डन हुन्छु नि। अस्ति म डन हो भन्दाखेरि भाग्नु परेको नि।
I must confess a sentiment of the most tender nature. Welcome, everyone.
लगभग करिब करिब 7 देखि 8 घन्टाको
यो बहिनी
फ्लाइटमा हामी बस्टन अवतरण गरेका छौँ। विमान के भन्छ अवतरण होइन,
विमान
विमानस्थलमा छौँ हामी।
विमानस्थल
जहाज अवतरण,
विमानस्थलमा हाम्रो के भन्छ लगेज
हेलो बहिनी, बस्टनमा छैन अरे ओभरनाइट ट्रान्सफर सर्भिस, त्यही भएर यहाँ लिएर जानै पर्छ,
सामान सामान हाम्रो सामान पर्खेको।
पर्खिरहेको छौँ।
लिएरै जानुपर्छ।
अब यहाँबाट फेरि 4 घन्टा, तर 6 घन्टा पछि अझै
6 घन्टा सुतेर 6 घन्टा यही एयरपोर्टमा बसेर।
इमिग्रेसनमा चाहिँ गिदी गर्छ होला मलाई चाहिँ भनेन धन्न।
अनि यहाँ त खोइ के हतारमा छ कि क्या हो जस्तो लाग्यो क्या।
होला छुट्टी हुन आँटेको थियो होला अनि
तिनीहरू पनि छक्क परेको क्या, अझै मान्छे आयो भन्ने टाइप्सको पाराले क्या।
पनि त्यसमा पनि होस् हराउँछ हराउँछ त्यो एकछिन बस्छ कि उयो गर्छ
अनि हाम्रो लागि बस पठाएको।
10 बजीदेखि पर्खेको 4 बजिसक्यो बिहानको। अब फेरि जाने अर्को ठाउँ, पागल भइसक्यौँ, पागल बनिसक्यो त, पागल हो। गाइज म चाहिँ सुतेर उठेको कि बिहानै आएको। यहाँ कस्तो डिग्री हेरेको, 99 डिग्री हेऱ्यो आम्मा, गर्मी हेभी। टेबल टेनिस यसो डटपट यो के हो यो पार्ट फोनमा।
एस दाइ फेरि हजुर दाइ हो नि।
नेसनलको दाइ रहेछ होइन? ए हो,
दाइ चाहिँ हाम्रो ठमेल एनवाइसीबाट है दाइ।
हजुर ए भाइको भ्लग हो नि फेरि हो।
ए दाइ
नमस्कार, मेरो नाम चाहिँ ठिले थकाली, म चाहिँ टिम ठमेलबाट। यो चाहिँ हाम्रो पूर्ण भाइ बिजी छ।
लुगा धुनुमा यहाँ 99 डिग्री देखाउँछ त आम्मा।
गर्मी छ भाइ,
है हाम्रो साउन्ड इन्जिनियर दाइ आशिष दाइ, दाइलाई पनि welcome to our behind the scene of Dallas. हाम्रो गाइजहरूको भिजा नलागेर दाइले चाहिँ हामीलाई अब साउन्डको अनि टुरको म्यानेज गर्नुहुन्छ है दाइ। ल ओके दाइ।
म अहिले बेलुका
हाम्रो गोविन्दको दाइ आर्मी हो कि के हो?
हेलो। होइन।
ए अनि ज्यान त नि म नि आउने बित्तिकै आम्स साम्स हेरेको नि त मेरो, अनि पुरा मेरो हेर्दै हो क्या, डिप हानिदिइहालेको। त्यहाँ मान्छे छ त भाइ गएको होला। हाम्रो त गाडी छैन। ओ गोविन्दको दाइको गाडी हो।
जाने।
पर्छ त हौ, के हो?
ए दाइ, हामी निस्किँदाखेरि तपाईँ ट्याक्क आउनुभएको रहेछ, मैले ट्याक्क थाहा पाएँ अघि नै हामी निस्किँदाखेरि क्या।
भर्खर बिहान?
अँ, तपाईँ यहाँ आउँदाखेरि
के हो पर्छ त आमामा, सेक्सी छ त यार।
मिलाउँ है त, एकचोटि छिरेर अनि एकजनाले धकेलौँ है।
गर्मी गर्मी चाहिँ झाप्पै रहेछ नि त। यसो अवलोकन हाम्रो गोविन्दको दाइले हल्का खै के के किनिदिने अरे।
सस्तो।
फेरि हाम्रो एउटा बानी दामी छ क्या, हामी त्यो महँगो महँगो कफी नै खान्नौँ।
के चाहिँ? कफी?
है हो, तिमीहरू खान्न है कफी सफी?
यहाँ हुन्छ त, स्टारबक्स के हुन्छ?
बानी छैन। त्यो स्टारबक्स के के भन्छ त्यहाँ लान्छ कि के खानु के खानु क्या, बिस्कुट। हामी चाहिँ गोविन्द खेल्ने यहीँबाट झारिदिउँ तिमीलाई। के किन्यौ? के किन्यौ? कसले?
गोविन्दको दाइ।
यहाँ हेर न गोविन्दको नयाँ जुत्ता।
दसैँ।
ओ सुगम पोखरेल भएको तिमी? वर्षमा दिनमा लै लै भन्ने नयाँ जुत्ता भएर हौ। यहाँको घरको डिजाइनहरू दामी लाग्छ मलाई, मजाको ठिक्कको ढलाइ गरेको टाइप्सको। खोल्यो? अब फेरि उडौँ।
के हो यो थिच्नुपर्ने के हो?
कोड हान्ने कसरी हान्ने? कोड थाहा छैन।
कोड कति हो? खोल्यो अब चाहिँ।
तर कसरी हो त? फेरि
ल्याच।
तान्नुपर्ने हो। त्यो तानेपछि ठिक।
फ्यान पनि खुल्लै छ। के हो लेगो यो?
होइन नि, यो उतैको अब इन्जिनियर दाइ।
ए दाजुभाइको ओपन ओपन।
ल गाइज, हामी अब लागेको, कहाँ लागेको?
हामी अब हाम्रो इन्डियाको लेजेन्ड,
वर्ल्डको।
वर्ल्डकै लेजेन्ड, इन्डियाको नभनौँ वर्ल्डकै लेजेन्ड होइन, एआर रेहमानको कन्सर्ट हेर्न जान लागेको।
अब होइन, अब नयाँ पुस्ताहरूलाई अलिकति एआर रेहमान भनेको थाहा हुँदैन कि, तर
ऊ गीत बजिरहेको छ त माही वे भन्दै।
होइन, अब त्यहीँ गएर सुनाउँछु। तर अब यिनीहरूको कन्सर्टमा फेरि कुनै कुनै के हुन्छ भने भिडियो खिच्नु नपाउने त्यस्तो पनि हुन्छ नि त।
तर दिन्छ होला हौ।
तर एआर रेहमानको त पर्छ होला है।
दिन्छ।
यस्तो हो नि त, कपिराइट लाग्छ नि त।
चाहिँ दिन्छ अलिअलि।
त्यो फास्ट फरवर्डमा हालिदिन्छ होइन। ए ल। म त ब्यान्डको हो त, सेक्रे खालके सबिन दाइको सेक्रे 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 खिच्दैछ।
थम्बनेलमै हो क्या दाइको मात्रै।
To imagine.
वाह।
The wonder of beauty.
बाल्कनीमा बाल्कनी दामी भयो।